परिचयको निम्ति म श्रीमती महिमा राणाज्यूलाई मञ्चमा निम्ताउँदछु।
जसको परिचय दिन गइरहेकी छु उहाँ स्वयं परिचय हुन् जातिको माटोको। हामीले तपाईले सबैले दाजु भन्छौँ उहाँलाई, तर उहाँ हुन् हाम्रो जेठो दाजु, हाम्रो घरको बाउ, हाम्रो अभिभावक। इतिहासले लेख्छन् लेख्दैनन् थाहा छैन, तर हाम्रो मनमुटुमा लेखिसकेका छन्। तपाईलाई चिनाएर हामी माटो चिन्छौँ, तपाईलाई देखाएर हामी हाम्रो मानचित्र देखाउँछौँ। हामी हुनुको बोध तपाईले गराउनुभयो, सङ्घर्ष गर्नुको पर्याय तपाई नै हुन्। तपाई हुनु भनेको गन्तव्य देख्नु हो, हाम्रो वासभूमि देख्नु हो। आशालु आँखाहरूले प्रतीक्षा अझै गरिरहेका छन्। हामीले हाम्रो भूमिको, हाम्रो परिचयको एउटा विश्वास, एउटा आस्था तपाईमा नै समर्पित गरेका छौँ। उहाँ हुन् हाम्रो दाजु विमल गुरुङज्यू। धन्यवाद।
विशेष हाम्रो कोभिडको महामारीमा धेरै सहयोग गर्नुभएको, मानिसहरूमा आत्मबल बढाउन अघि आउनुभएको, धेरै उहाँको भूमिकाहरू उहाँले निर्वाह गर्नुभएको, त्यस समयको भूमिकालाई सायद ईश्वरीय देनभन्दा कम नहोला। हाम्रो श्रद्धेय दाई अमीर गुरुङज्यू, उहाँलाई मञ्चमा आइदिन हुन नम्र निवेदन टक्राउँदछु। उहाँलाई सम्मान स्वरूप टोपी लगाई हामी सम्मान बढाउन चाहन्छौँ। सबैलाई जोडले थपडी बजाई उहाँको सम्मान गरिदिन हुन निवेदन गर्दछु। धन्यवाद उहाँलाई।
सबैलाई नमस्कार छ। आज 31औं भाषा दिवसको शुभ अवसरमा बस्नुभएका सभाका सदस्यहरूले यस सभालाई सफलीभूत पार्न आउनुभएका मुख्य वक्ताकार उहाँ कालिम्पोङ निवासी हुनुहुन्छन्। सँगसँगै आज यहाँ यस कञ्चनजङ्घा पब्लिक स्कुलको यो प्राङ्गणमा धेरै वरिष्ठ व्यक्तिगणहरू, समाजसेवीहरू, राजनेताहरू, शिक्षक शिक्षिका वर्ग, प्राचार्य महोदयहरू, धेरै गाउँघरका सामाजिक संस्थामा कार्यरत गर्ने व्यक्तिहरू, जसले आज आफ्नो भाषा, संस्कृति, आफ्नो जाति अस्मिताको निम्ति आफ्नो हृदयमा बोकेर आज यो प्राङ्गणमा बिहानदेखिको तपाईँहरू धैर्य धारण गरेर मिठो प्रकारले यो प्रस्तुतहरूलाई ग्रहण गर्नु भइरहेका छन्। सबैलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। भाषा दिवस भन्न बित्तिकै यो छातीमा चसक्कै लाग्छ मलाई, मिठो छ। हुन त यो भाषाको विषयमा 1955-56 सालदेखिको यो लडाइँ, देहरादुनको त्यो प्राङ्गणदेखिको गोर्खाली सुधार सभाको नेतृत्व सँगसँगै त्यहाँका समाजसेवी, भाषा प्रेमी, संस्कृत प्रेमी सबैको पीडा र दुःख कष्टहरू उहाँहरूले त्यो देहरादुनको प्राङ्गणमा उत्तराखण्डको त्यो पीडा र कष्टलाई कैयौँ सालदेखि सहँदै भोग्दै भोग्दै आएका कुराहरू यो भाषामा लिप्त भएका विषय छन्। आज यो भाषाले आज जुन प्रकारको हामी खुसियाली मनाइरहेका छौँ, उत्सव उमङ्ग मनाइरहेका छौँ, तर यो भाषाको सुरुवात गर्नको निम्ति, यो भाषाको मेन अगुवाई गर्नको निम्ति उत्तराखण्ड जहाँ चाहिँ हामी जस्ता अनुहार भएका मानिसहरू बसोबासो गर्नुहुन्छन्, जहाँ चाहिँ हाम्रो परिचय धेरैभन्दा धेरै कमी छन्, तरै पनि भाषालाई संरक्षण गर्नको निम्ति, भाषालाई अगाडि बढाएर प्राप्त गर्नको निम्ति धेरै सङ्घर्ष गर्दै आउनुभएका सम्पूर्ण उत्तराखण्डका सङ्घ संस्थाहरू, समाजसेवकहरू, त्यहाँका सम्पूर्ण शहीद भएका व्यक्तिहरू, उहाँलाई आज 31औँ यो भाषा दिवसको सुअवसरमा मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। विशेष गरी भाषा हाम्रो प्राण हो, पक्का भाषा हाम्रो प्राण हो। कति मिठो शब्द छ। तर हामी भाषा हाम्रो प्राण हो भनेर मुखले भन्ने गर्छौँ, तर हृदयमा समेटेर कहिले पनि राख्ने चेष्टा गरेका हुँदैनौँ। कमसेकम भाषा हाम्रो प्राण हो, तर भाषा हाम्रो प्राण हो भने कमसेकम हाम्रो यो प्राण हाम्रो शरीरबाट निक्लेर जाँदाखेरि यो शरीर के हुन्छन् भन्ने कल्पना गर्न सक्दैनौँ, हामीले गहन गर्न सक्दैनौँ त। र हामीले यो चिजलाई अगुवै सोचेर विचार गरेर काम गर्नुपर्ने विषय रहन्छ। यसै कारणले भाषा हाम्रो प्राण हो भनेर हाम्रो साहित्यकारहरूले, सङ्गीतकारहरूले, लेखककारहरूले लेखेका कुरा हो, व्यर्थैमा लेखेका कुरा होइनन्।
उहाँहरूले आफ्नो खुसीले लेखेका कुरा नै होइनन्, उहाँहरूले आफ्नो हृदयबाट जसरी समुद्र बगेर अगाडि बग्दै जान्छन्, त्यसको रूप धारण बढ्दै जान्छन्, विकराल रूप हुँदै जान्छन्। त्यो विकराल रूप हुँदै गएको त्यसले कहाँ के भएर जान्छन्, त्यसले कति कहाँ समेटेर लान्छन्, त्यसको कोही रूप हुँदैनन्। त्यस्तै हो यो भाषा। तर हाम्रो भाषा नेपाली भाषा अरूको भाषा भन्दा पनि आज नेपाली भाषा कति मिठो भाषा, तर यो भाषालाई हामी दिन प्रतिदिन भुलिँदै जान्छौँ। यही हो त हाम्रो भाषा, हाम्रो प्राण, यही हो त। यो चिजलाई गहन प्रकारले बुझ्न जरुरी पर्छ। भाषा हाम्रो परिचय, भाषा हाम्रो परिचय। अब भाषा हाम्रो परिचय हो भने यो परिचय दिने भाषालाई आजसम्म हामीले किन चाहिँ सोच्दैनौँ, किन गहन प्रकारले लिँदैनौँ, किन यसलाई हामीले गम्भीर प्रकारले लिँदैनौँ? हामीले यसलाई टेम्पोरेरी बेसिसमा मात्र युटिलाइज गर्छौँ, टेम्पोरेरी बेसिसमा मात्र युज गर्छौँ। यो भाषाले हाम्रो परिचय दिन्छन्, यो भाषाले हामीलाई चिनाउँछन्, यो भाषाले हामीलाई हरेक प्रान्त प्रान्तमा आज हाम्रो अनुहारलाई स्पष्ट रूपमा चिनाउने काम गर्छन्। यो रूप एउटा दिएका यो भाषा हुन्, त्यसले गर्दाखेरि भाषा हाम्रो परिचय हुन्। सँगसँगै भाषा हाम्रो अस्तित्व हो। हेर्नुहोस् त, भाषा हाम्रो अस्तित्व। अस्तित्वको निम्ति आज हामी कति बलि चढेका छौँ। अस्तित्वको निम्ति आज कति यो जग्गामा आज खाल खनिएका छन्। अस्तित्वको निम्ति यो जग्गामा कति आज कपुर आज गाडिएका छन्। अस्तित्वको निम्ति आज कैयौँ प्रान्त प्रान्तमा आज यो खोजी भएका छन्। तर आज यो अस्तित्व भन्ने कुरा यो भाषैबाट आउँछन् भन्ने यो भाषालाई किन संरक्षण गर्न सक्दैनौँ? यो चिजलाई गहन प्रकारले बुझ्न पर्छ हाम्रो साहित्यकारहरूले, हाम्रा सङ्गीतकारहरूले, लेखककारहरूले, चित्रकारहरूले, लिडरसिप गर्ने आज महानुभावहरूले सबैले यसलाई आफ्नो स्थान दिएका हुन सक्न पर्छ। यो चिजलाई आज 31औं भाषा दिवसको सो अवसरमा आज मैले भन्न चाहेको, भाषा हाम्रो जातिको उन्नति हो, भाषा हाम्रो जातिको उन्मुक्ति हो, उन्नति हो। यो भाषाले हामीलाई हरेक कुरोमा आज उन्मुक्ति दिएका हुन्छन्। भाषाले आज हामीलाई चिनाएका हुन्छन्, भाषाले आज परिचय दिएका हुन्छन्, भाषाले आज हरेक प्रान्त प्रान्तमा हामीसँग एउटा आदान प्रदान गर्न आज हामीमाथि एउटा शिक्षा दिएका हुन्छन्। तर यो भाषालाई हामी अवहेलना गरेका हुन्छौँ। यो भाषालाई आज हामीले अवहेलना गरेर छोडेका हुन्छौँ। गएका दिनमा 2013 2012 को हामीले ओथ टेकिङ गरिसकेपछि 2013 मा हामीले सर्वप्रथम जीटीए सभामा पारित गरेर नेपाली भाषा आठौं अनुसूचीमा मान्यता प्राप्त भएको कारणले गर्दाखेरि अब जीटीएको प्रत्येक अफिसमा, जीटीएको प्रत्येक कार्य प्रणाली चलाउने हरेक कणकणमा नेपाली भाषामा शब्दमा लेखेका हुनुपर्छ भन्ने रेजुलेसन प्राप्त गरेका थियौँ, रेजुलेसन पास गरेका थियौँ। अनि त्यो रेजुलेसन पास गरेपछि त्यो रेजुलेसनको आधारमा प्रत्येक जीटीएको हरेक अफिसमा, जीटीएको हरेक आज डिपार्टमेन्टमा एउटा नेपाली शब्दमा हाम्रो हरेक कुराहरू लुकेका हुन्थे, हरेक कुराहरू आज त्यहाँ पठन भएका हुन्थे। एउटा इङ्ग्लिसमा हुन्थ्यो, एउटा नेपालीमा हुन्थ्यो। र यो प्रकारको एउटा हामीले त्यहाँनिर हामीले जीटीए सञ्चालन गर्दाखेरि नेपाली भाषाको संरक्षण गर्नको लागि, नेपाली भाषालाई एउटा मान्यता, एउटा मान गर्नको लागि, नेपाली भाषालाई एउटा उच्च ओहदा दिनको लागि, नेपाली भाषालाई एउटा हरेक प्रान्तको मानिसहरूले यो नेपाली भाषा के हो र नेपाली भाषाको आज लिपि के हो भन्ने कुरा जीटीएको सभामा प्राप्त गरेको जुन पास गरेको कुराहरूलाई आज हरेक 29औं राज्यमा आज यसको आज चर्चा भएर जाओस् भन्ने कुरोमा आज हामीले गर्न चाहेका थियौँ। तर आज भोलि त्यो चिजहरू पनि हराउँदै हराउँदै गएका छन्, त्यो चिज पनि आज लिप्त हुँदै गएका छन्। झुक्छ यहाँ छाती चसक्कै हुन्छन्, किनभने यो भाषाले आज 3.5 वर्ष पनि वास बनाएको मलाई यहाँ यो भाषाले गर्दाखेरि 3.5 वर्ष म पनि वास भएको। मैले भनेका थिएँ मेरो आमा मातृ आमा, मेरो भाषा, मेरो आमाको भाषा 10 महिना गर्भमा बोकेर मेरो आमाले जन्माएको, मेरो आमाले जन्माएर आज यो धरतीमा पैदा गर्न साथै मैले बोलेको शब्द मेरो आमा शब्द, मेरो भाषा, मेरो भाषा, मेरो आमा शब्द, जुन आमा शब्द मेरो आमाको जिब्रो कसैले काट्छु भन्दाखेरि मैले भने मेरो आमाको जिब्रो काटिनु हुँदैन, मेरो आमाको जिब्रो काटिनु हुँदैन। जुन आमाले मलाई 10 महिना गर्भमा बोकेर मलाई संसार देखाएका छन्, धरतीमा पैदा गरेका छन्, त्यो आमाको जिब्रो कसैले काट्छु भन्छन् भने म त्यो छोरा हो, त्यो छोराको नाताले म त्यो आमाको जिब्रो काटिनु दिँदिनँ। त्यो आमाको जिब्रो काटिनुको निम्ति त्योभन्दा अगाडि मेरो शरीर काटिनुहोस् भनेर आज मैले बलि चढेको दिन हो, यो बलि चढेको दिन हो। यसरी 3.5 वर्ष विस्थापितको कथा छ यहाँ। दाजुभाइ दिदीबहिनी हो, आज भाषाविद धेरै हाम्रा दाईहरूले मिठा मिठा पठन गर्नुभयो, सङ्गीतकारहरूले मिठा मिठा धुनहरू प्रस्तुत गर्नुभयो, साहित्यकारहरूले आफ्नो कविता पाठन मिठा मिठा प्रस्तुत गर्नुभयो। उहाँले आफ्नो आफ्नो क्षेत्रफलबाट उहाँले प्रस्तुत गर्नुभयो। तर 2007 देखिको लिएर 2022 सम्म पुग्दाखेरि पनि यो छाती पोलिरहेका छन्, यहाँ छाती पोलिरहेका छन्। तरै पनि आज नटकमाइकन यो छातीलाई आराम गर्दै, नर्मता गर्दै आज यो छातीलाई सहँदै, कष्टलाई सहँदै आजसम्म प्रतीक्षा गरिरहेका छु है, प्रतीक्षा गरिरहेका छु। यो नसम्झिनु दाजुभाइ दिदीबहिनी हो, यो नसम्झिनु मेरा शिक्षक शिक्षकवर्ग हो, यो नसम्झिनु मेरा सम्पूर्ण समाजसेवी हो। विमल गुरुङ आज धेरै चिल्लाएछ भनेर नसम्झिनु। आगोको भुप्लोको ताप भएर बसेका छु, आगोको भुप्लोको ताप भएर बसेको छु। अवश्य एक दिन त्यो भुप्लो आगोको रूप लिन्छ जस्तो लाग्छ मलाई, पक्का हुन्छ। किनभने मैले सोचेका, मैले लिएका विषयहरू आजसम्म प्राप्त भएका छन्। तरै पनि धेरै सङ्घर्ष, धेरै कष्ट, धेरै पीर मार्ग हुँदा हुँदा पनि यो बाटोलाई मैले दोहोऱ्याउँदै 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 हिँडेका छु। जहाँ माटो पाउँछन्, जहाँ मेरो किप्पट पाउँछन्, तब मेरो पाइला त्यहाँ रोकेका हुन्छन्। यसको निम्ति हिँडिरहेका छु, हिँडिरहेको छु। नसम्झिनु है मलाई चुप्पो लागेर बसेका छ भनेर। यो धैर्यता भन्ने कुरो, सहनता भन्ने कुरो चाहिँ यो मेरो एउटा अहिले शरीरको अङ्ग भएका छन्। त्यसले गर्दा म चाहन्छु आज यो भाषा दिवसको सुअवसरमा धेरै भन्दाखेरि पनि पोइजन होला, तितो होला, गाली होला, नराम्रो होला, अरू कुरो म भन्न चाहदिनँ। साहित्यिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट हाम्रा वरिष्ठ व्यक्तिहरूले यहाँ आएर भनिसकेपछि मैले त्यसलाई कुरा गर्नु उचित होइन। पोलिटिकल भाषणमा सानो तुच्छ मिठो प्रकारले होस् या तितो प्रकारले जसुकै हिर्काएको छु है मैले, राम्रो सम्झोस् या नराम्रो सम्झोस्, तर मेरो दिलको यो बानी हो, मनको यो कुरा हो, बुझ्यो नि? त्यसले गर्दाखेरि मेरो भाषा प्रेमी, जाति प्रेमी, समाज प्रेमी दाजुभाइ दिदीबहिनी हो, आफ्नो भाषालाई अगाडि राखौँ, संस्कृतिलाई अगाडि राखौँ। यो टोपी कसैको शिरमा नहोस्, यो टोपी मैले नै लगाएको हुनुपर्छ। यो दाउरा सुरुवाल मलाई नै सुहाएको हुनुपर्छ, यो दाउरा सुरुवाल मलाई नै सुहाएको हुनुपर्छ। त्यो ढाकाको साडी मेरो दिदीलाई नै सुहाएको हुनुपर्छ, मेरो बहिनीलाई नै सुहाएको हुनुपर्छ, मेरो बुहारीलाई नै सुहाएको हुनुपर्छ, मेरो आमालाई नै सुहाएको हुनुपर्छ। मेरो ढाकाको टोपी मेरो दाजुलाई, काकालाई नै, मामालाई नै सुहाएको हुनुपर्छ, अरूलाई सुहाएको हुँदैन। यसले हाम्रो भाषा संरक्षण गरेको हुन्छ, यसले हाम्रो इतिहास बोकेका हुन्छ। यो इतिहास भाषालाई आज मान्यता दिवस मनाउँदैछौँ भने यो चिजलाई गम्भीर प्रकारले लिएर काम गर्नुपर्छ। मेरो दाजुभाइ दिदीबहिनीलाई आज यही नै अपिल गर्न चाहन्छु, धेरै कुरो गर्नु उचित हुँदैन। आज सभाका अध्यक्ष पनि बोल्नुहुन्छ, सभाका अध्यक्ष हाम्रा बहिनी सावित्री राईज्यू पनि हुन्छ, नारी मोर्चाका अध्यक्ष हुनुहुन्छ सब डिभिजन कमिटीका, उहाँलाई पनि अलिकति जग्गा दिनुपर्छ। त्यसले गर्दाखेरि उहाँको पनि हरेक भाषणहरू सुनेर अलिकति पनि उहाँले सुनेर गइदिने। मैले जे जस्तो प्रकारले तपाईँलाई मिठा तिता टर्रा खल्ला अमिला कुराहरू राखेँ, त्यो तपाईँले दबाईको रूपमा सेवन गरेर बसिदिनुहुन्छ भन्ने तपाईँलाई आग्रह गर्दै आज यो 21औं भाषा दिवसको शुभ अवसरमा मेरो हृदयबाट डुवर्सबाट जनप्रतिनिधिहरू आउनुभएको छ, पूर्व पश्चिम मध्यबाट, मिरिकबाट आउनुभएका छन्, अनि खरसाङबाट आउनुभएका छन्, कालिम्पोङबाट आएका छन्, दार्जिलिङका विभिन्न भेगबाट जनप्रतिनिधिहरू आएका छन्, समाजसेवीहरू आएका छन्, नारी मोर्चा टाउन कमिटी प्यारेन्ट बडी आज सब डिभिजन कमिटी, नारी मोर्चा प्यारेन्ट बडी, युवा मोर्चा आज, अनि सेन्ट्रल कमिटी नारी मोर्चा सेन्ट्रल कमिटी आज जनप्रतिनिधि जति पनि आज आउनुभएका छन् तराई डुवर्सबाट सबै सबै आज सम्पूर्ण भातृ सङ्गठनहरू आउनुभएका छन्। सबै सबैलाई आज मेरो हृदयबाट धेरै धेरै माया सम्झना, सँगसँगै प्रेस मिडियाका भाइहरू जसले आज हाम्रो यो जुन चाहिँ दृश्यलाई खिचेर धेरै ब्रोडकास्ट गरेर हरेक प्रान्त प्रान्तमा उहाँले खिचेर पठाइदिनुहुन्छ, उहाँलाई मेरो हृदयबाट धेरै माया सम्झना छ। अनि जसले आज यो स्टेजलाई सजाउनु भयो मेरो टाउन कमिटीका भाइहरू, अनि साउन्ड सेटमा आज मिलाउनु भएका मेरा भाइ बहिनीहरू छन् जसले आज यो धेरै अगाडिदेखिको यो स्याहार सुसार गर्नुभएको छ, सबै सबैलाई मेरो माया सम्झना छ। सँगसँगै हाम्रो 10 र 11 को दिन नेसनल एउटा सेमिनार राखेका छौँ। 10 र 11 को दिन हामीले जिटिएनएस हलमा त्यसमा एउटा भारी मतमा हाम्रो टाउन कमिटी, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडीका सबै सबै खटेर आज जसरी खटेर तपाईँले आज योगदान दिनुभएका छन्, त्यसरी नै यो 10 र 11 को प्रोग्राम नेसनल प्रोग्राम जग्गा जग्गा हरेक प्रान्तहरूबाट लिडरसिपहरू आउनुहुन्छन्, समाजसेवीहरू आउनुहुन्छन्, उहाँहरू 3 दिन 4 दिन अगाडि आएर उहाँहरू यहाँ आएर बस्नुहुन्छन्। त्यसले गर्दाखेरि यो एउटा चूडान्त एउटा डिसिसन लिनको निम्ति हामीले यो एउटा कार्यक्रम एउटा राखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो सेन्ट्रल कमिटी मिस सुम्बा, आशा गुरुङ, सँगसँगै हाम्रा सब डिभिजन हाम्रो सावित्री बहिनी, हाम्रो शशि डोमा गुरुआमाहरू, सँगसँगै सेन्ट्रल कमिटीका हाम्रा जनप्रतिनिधि जीएस हाम्रा रोशन गिरीज्यू, सँगसँगै हाम्रा जनप्रतिनिधि जति पनि छन् सब डिभिजन कमिटीका सबै सबै यसमा खटिरहनु भएका छन्। हाम्रो दिपेन मालेज्यू, दिपेन भाइ, हाम्रा दिपेन निरुवाज्यू सबै सबै आज खट्नुभएका छन्। सबै सबैले आज यो प्रोग्रामलाई पनि सफल पार्नुहुन्छ भन्ने शुभ सन्देश राख्दै फेरि भेटौँला, राम्रो दिनमा भेटौँला, अवश्य भेटौँला, मिठो प्रकारले भेटौँला अनि अवश्य मिठो दिन आउनेछ भन्ने शुभ सन्देश राख्दै हजुरसँग बिदा लिन चाहन्छु। धन्यवाद।